स्वागत छ तपाईँलाई डिएसटिभीमा। जस्तो प्रकारले अहिले घडी एग्रिकल्चर डिपार्टमा जुन एउटा किसानहरूले पाउने जुन एउटा सुविधाहरू छ है, यो के कतिको छ अनि अहिलेसम्म कतिजनाले पाइसक्यो, यो बारे अलिकति केही भनिदिनुहुन्छ?
हेर्नुहोस्, अहिले हाम्रो कृषि विभाग केही वर्ष, 3-4 वर्षदेखि अलिकति हामी एक्टिभली यो विभाग चलिरहेको छ र यस विभागमा धेरै स्किम्सहरू छ। जस्तै म तपाईँलाई के गरी भन्छु, जस्तै केसिसी, जसलाई फुल फर्म हो किसान क्रेडिट कार्ड। यो चाहिँ एक्चुअली के भन्दा चाहिँ हाम्रा कृषकहरूलाई, हाम्रो कृषकहरू जस्तै हाम्रो दार्जिलिङ जिल्लाको भन्छु म, जस्तै अहिले फार्मिङ फ्यामिलिज जो स्मल मार्जिनल फार्मर्सहरू छ, प्रायः 19-20 हजार जस्तो छ र यिनीहरू धेरै एकदमै गरिब उहरू छ, स्मल मार्जिनल फार्मर्सहरू। विशेष उहाँहरूलाई जब खेती गर्नु अगाडि, रोप्नु अगाडि, केही हार्भेस्टिङ है, फसल कटाइ अगाडि उहाँहरूलाई पैसाको जरुरी पर्छ। उहाँहरू सधैँ मिडल म्यानसँग डिपेन्ड गर्नुपर्छ र हाई रेट, एकदमै हाई इन्ट्रेस्टमा उहाँहरूले लिनु कर लाग्छ। अर्को कुरो के छ भने हाम्रो जुन चाहिँ कृषि क्षेत्रहरू चाहिँ एकदमै डिफिकल्ट तराइन, एकदमै भिर पाखा, बाटोघाटो कति जग्गाहरू छैन र त्यसले गर्दा उहाँहरूले जुन चाहिँ फसल काट्छ, फसल कटाइपछि जुन चाहिँ त्यो मार्केटिङको लागि ल्याउँछ, त्यो पनि एकदमै प्रब्लम हुन्छ र यसको फाइदा चाहिँ हाम्रो मिडल म्यानहरूले लिइरहेको छ। उहाँहरू कृषकहरूको घरमै सोझो गएर, कृषकहरूकोमा सोझै गएर उहाँहरूलाई जब उनीहरूको खाँचो अनुसार है ऋणहरू प्रदान गरिन्छ र त्यो ऋण चाहिँ एकदमै हाई रेट अफ इन्ट्रेस्ट गर्छ। तर हाम्रो फार्मर्सहरूलाई चाहिँ एकदम करै लाग्छ त्यो ऋण लिनुलाई। र जब उहाँहरू कुनै पनि खेती गर्नु अगाडि ऋण लिन्छ वा फसल काटेपछि त्यो मिडलम्यान जो हुन्छ, उहाँहरूले उहाँहरूको बारीबाटै त्यो फसल उठाएर लान्छ। र यो सब देखेर चाहिँ हाम्रो कृषकहरूको आर्थिक अवस्था, उनीहरूको लिभिङ स्टाइल, स्ट्यान्डर्ड अफ लिभिङ कसरी हामीले त्यसलाई बढाउन सकिन्छ भन्ने यो सरकारले एउटा सोच गरेर चाहिँ एउटा यो जुन चाहिँ किसान क्रेडिट कार्ड, जुन चाहिँ crop loan, as a crop loan हाम्रा कृषकहरूलाई चाहिँ है बाली रोप्नु अगाडि, फसल काट्दाखेरि त्यो ऋण लिने एउटा प्रदान गरिएको छ, जसलाई हाम्रो किसान क्रेडिट कार्ड भन्छ। यो चाहिँ तपाईँको यसको इन्ट्रेस्ट चाहिँ छ 7% हो, 7% इन्ट्रेस्ट छ। र यदि त्यो फार्मर्सले यसलाई वर्षेनी समयमा यदि ऋण चुक्ता गरे, उसलाई अझै 3% उसलाई माफी पनि गरिन्छ र एउटा फार्मर्सले ऋण लिएको 7%मा 4% खालि उसले इन्ट्रेस्ट तिर्नुपर्छ। र विशेष यसमा के छ भने एउटा फार्मर्सले कसरी यसलाई एप्लाई गर्नुपर्छ यो केसिसी पाउनको लागि भन्दा चाहिँ यो हाम्रा ब्लक स्तरमा विभागहरू छ, कृषि विभाग, जस विभागको त्यहाँको इन्चार्ज हुनुहुन्छ एसिस्टेन्ट डिरेक्टर अफ एग्रिकल्चर, त्यहाँसँग सम्पर्क राख्नुहोस्। तपाईँहरूले कति कुरो कागजपत्र, डकुमेन्ट्सहरू बुझाउनुपर्छ, त्यो तपाईँहरूले उहाँकोबाट जानकारी लिनुहोस्। र यो एकदमै सरकारले यसलाई एकदम प्रोत्साहन दिइरहेको छ, हामी कृषि विभागले पनि यसलाई प्रोत्साहन दिइरहेको छौँ र तपाईँहरूले यो किसान क्रेडिट कार्ड चाहिँ लिएर आफ्नो आर्थिक अवस्था चाहिँ बढाउनुहोस्। त्यसरी नै अर्को एउटा योजना छ तपाईँको आत्मा, एग्रिकल्चर टेक्नोलोजी म्यानेजमेन्ट एजेन्सी भन्छ। यो चाहिँ सेन्ट्रल गभर्मेन्टको एउटा योजना हो। यसद्वारा चाहिँ हामीले कृषि विभागले कसरी हाम्रा कृषकहरूलाई एउटा एक्सटेन्सन सर्भिस है, उहाँहरूको गाउँ बस्तीमा गएर उहाँहरूलाई हाम्रो जानकारीमूलकहरू, कुन कुन स्किम्सहरू विभागमा चल्दैछ र एउटा खेती गर्दा के के चाहिन्छ, के के को जरुरत पर्छ र फसलमा रोग लाग्दा के के कीटनाशक औषधि, तपाईँको ढुँडीनाशक औषधिहरू छर्नुपर्छ, यो विषयमा जानकारी गराइन्छ यो आत्माबाट। यो अहिले फुल स्विङमा हाम्रा कृषि विभाग ब्लकबाट भइरहेको छ र यसमा डेमोन्स्ट्रेसन सेन्टर भन्ने छ, फार्म स्कुल भन्ने छ। फार्म स्कुल भनेको चाहिँ स्कुलै होइन, त्यहाँको जुन एउटा तपाईँको प्रोग्रेसिभ फार्मर जसको बारीमा एउटा राम्रो खेती गरिन्छ, उसलाई चाहिँ हेडमास्टर पनि भनिन्छ र जति पनि कृषकहरू उहाँको एरिया वरिपरि बसेका छन् उहाँहरूलाई स्टुडेन्ट भनिन्छ। र त्यो फार्म स्कुलको जुन चाहिँ हेडमास्टर छ उहाँले राम्रो है यदि विभागसँग सम्पर्क राखेर राम्रो खेती गरेपछि, प्रदर्शन गरेपछि त्यही वरिपरि बसेका कृषकहरूलाई चाहिँ जानकारी दिइन्छ। यो चाहिँ आत्मामूलक एउटा स्किम्सबाट चाहिँ, आत्मा अन्तर्गत स्किमबाट चाहिँ यो गरिन्छ। त्यसरी नै हामीहरूले एउटा NFSM भन्छ, नेसनल फुड सेक्युरिटी मिसन। यो चाहिँ किन भन्दा चाहिँ हाम्रो मेन अहिले आफ्टर इन्डिपेन्डेन्स हाम्रो देश स्वतन्त्र भएपछि हाम्रो देशलाई दुईवटै कुरोको थ्रेट थियो है, च्यालेन्ज थियो। एउटा चाहिँ जनसङ्ख्या वृद्धि, अर्को चाहिँ indiscriminate exploitation of nature resources। हाम्रो प्राकृतिक सम्पदाहरू चाहिँ इन्डिस्क्रिमिनेटली चाहिँ नष्ट भइरहेको थियो है। रुखपात जस्तै अब घर बनाउँदा, बिल्डिङ बनाउँदा, स्कुल बनाउँदा, बाटोघाटो बनाउँदा जति पनि वन जङ्गलहरू मासेर चाहिँ गरिरहेको थियो। र यो च्यालेन्जलाई चाहिँ रोक्नुको लागि चाहिँ हाम्रो सरकारले हरित क्रान्ति है, हरित क्रान्ति गरेको थियो। हरित क्रान्तिबाट हामीले साँच्ची नै बम्पर प्रोडक्सन पायौँ, होइन, बम्पर प्रोडक्सन पायौँ। तर केही वर्षपछि हामीले हाम्रो माटोको पल्युसन भयो है, माटो पल्युटेड भयो, हाम्रो हावापानी पल्युटेड भयो, पल्युसन भयो। र यसपछि चाहिँ हाम्रा थिङ्क ट्याङ्क जस्तै वैज्ञानिकहरूले भन्यो, होइन, हामीले अब यो रासायनिक सारहरू चाहिँ नगरेर हाम्रो जैविक खेती गर्नुपर्छ भनेर त्यो गरेको थियो। यसमा चाहिँ अब जैविक खेती गर्दा चाहिँ कति कुरो अब जैविक बायो फर्टिलाइजर, बायो पेस्टिसाइड्सहरू प्रयोग गर्नुपर्छ। र त्यसमा चाहिँ हामीले किन भन्दा चाहिँ हामीले यो जुन चाहिँ फुड सेक्युरिटी, हामीले फुड सेक्युरिटी पनि गर्नुपर्छ। यसमा हाम्रा कृषकहरूलाई यो योजनाद्वारा हामीले धेरै कुरोहरू वितरण गर्दैछौँ कृषि विभागबाट। जस्तै NFSM pulse भनिन्छ, दाल जातीय, जस्तै हामीले ब्ल्याक ग्राम बाँड्यौँ है। हामीले NFSM core cereals भन्छ, जस्तै यसमा हामीले मकै हाइब्रिड है, हाई यिल्डिङ भेराइटी हाइब्रिड मकैहरू वितरण गरिरहेका छौँ वर्षेनी। योपालि पनि हामीले गरेको छौँ। र यसरी नै हाम्रो जुन चाहिँ ट्रेडिसनल क्रप छ कोदो, योपालि हामीले कोदो पनि NFSM न्युट्रिसियल्स कोदो पनि हामीले बाँडेको छौँ। किन भन्दा चाहिँ कोदोलाई चाहिँ अहिले सरकारले यसलाई हाम्रा वैज्ञानिकहरूले चाहिँ न्युट्रिसियल पनि भनिन्छ, किनभने यो पोषक तत्त्व यसमा एकदमै र यो डायबिटिज भयो, कतिवटा उसको लागि मेडिसिनल पर्पजको लागि पनि यो खेती गरिरहेको छ। र त्यसरी नै हामीले फार्म मेकानाइजेसन है, अर्को स्किम छ फार्म मेकानाइजेसन। हाम्रो हेर्नुहोस्, पहाडमा ठुल्ठुलो ट्र्याक्टरहरू त्यो चलाउनु सक्दैनौँ। अहिले दिनदिनै हाम्रो बस्तीतिर गाई गोरुहरू कम्ती भइरहेको छ, हाम्रो पलायन भइरहेको छ बस्तीबाट, हाम्रो एजुकेटेड युथहरू सहरतर्फ आइरहेको छ। र जति पनि हाम्रा कृषकहरू छ, उहाँहरू है कामको लागि होस्, नानीहरूको लागि पढाइको लागि होस्, उनीहरू सहरतर्फ आइरहेका छन्। र अहिले गाउँ बस्तीमा गाई गोरु र मान्छे लेबर पाउनु एकदमै चर्को परिरहेको छ। यसले गर्दा चाहिँ हामीले अब कसरी चाहिँ हामीले मेकानाइज वेमा हामीले खेती गर्न सक्छौँ। जस्तै हामीले भर्खरै मात्र हामीले 22वटा लाइट वेट पावर टिलर पनि वितरण गऱ्यौँ। त्यसले चाहिँ के हुन्छ भने कम्ती समयमा कम्ती लेबर लगाएर हामीले खेती गर्न सक्छौँ र साथै हामीले एजुकेटेड रुरलमा युथ छ, उहाँहरूलाई पनि हामीले आकर्षण गर्न सक्छौँ। र यसरी नै अर्को योजना छ है, West Bengal Farmers Old Age Pension भन्छौँ। यो चाहिँ बुढेसकाल भत्ता है। हाम्रो पहाडमा जस्तै पहिला हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा है 2736 जना, कालिम्पोङ र दार्जिलिङ गरेर 2736 जना फार्मर्सहरूले चाहिँ यो भत्ता पाइँदैछ। यो भत्ता पाउनुको लागि चाहिँ एउटा कृषक 60 वर्षको पुगेको हुनुपर्छ र फिजिकली ह्यान्डिक्याप चाहिँ 55 वर्षको हुनुपर्छ। र यसमा चाहिँ हामीहरूले अझै थप हाम्रो है राज्य सरकारले चाहिँ अलिक इन्हेन्स गर्दैछ। जस्तै दार्जिलिङ जिल्लाको लागि 180 जना एडिसनल भत्ता दिइरहेको छ है, एडिसनल फार्मर्स यसमा इन्क्लुड गरेको छ। त्यसरी नै कालिम्पोङमा 130 जना, जस्तै हामीले जुन चाहिँ पहिला 2736 जना थियो, अहिले त्यसमा 310 जना पनि बढेर गएको छ। र यसमा हाम्रा कृषक दाजुभाइहरूलाई हामीले यो वितरण गरिरहेका छौँ। अहिले पनि हामीले हालैमा 2018-19 को यसमा बाँडिसकेका छौँ यो बुढेसकाल भत्ता। र 2019-20 को पनि हामीले फन्ड पाइसकेका छौँ र चाँडै नै यो तपाईँहरूलाई वितरण गर्छौँ कृषक दाजुभाइहरूलाई। यसरी नै छ प्रधानमन्त्री फसल बीमा योजना। यसलाई हामीले पश्चिम बङ्गाल सरकारले कतिवटा है सहुलियत दिएकोले गर्दा यसलाई चाहिँ हामीले बङ्गला शस्य बीमा योजना पनि भनिन्छ। किन भन्दा चाहिँ प्रधानमन्त्री कृषि फसल योजनामा जुन चाहिँ फार्मर्स कन्ट्रिब्युसन जुन चाहिँ फार्मर्सले एउटा प्रिमियम तिर्नु पर्थ्यो र राज्य सरकारले चाहिँ त्यो प्रिमियम चाहिँ सरकारले तिर्छ, फार्मर्सले तिर्नु पर्दैन। र त्यसै कारण यसलाई चाहिँ बङ्गला शस्य बिमा योजना वा फसल बिमा योजना पनि भनिन्छ। त्यसरी नै हाम्रो दार्जिलिङमा अमन प्याडी, एउटा धान र मकै, यो दुईटा क्रपलाई चाहिँ एउटा नोटिफाइड क्रप मानिलिएको छ। यसमा चाहिँ अहिले अमन प्याडी जुन चाहिँ खरिफ अहिले सिजनमा अहिले लगाइन्छ अब जुन जुलाईमा, र यसको लागि पनि हामीले क्रप इन्सुरेन्सको यो योजना चलिरहेको छ। र हाम्रा कृषि विभागका एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चर जो हुनुहुन्छ, उहाँहरूले युद्ध स्तरमा यसलाई क्याम्पेन गरेर धेरैभन्दा धेरै कृषकहरूलाई यो योजनामा ल्याउने प्रयास गरिरहेको छ। त्यसरी नै हामीले soil health card, soil health card हेर्नुहोस्, हाम्रो जति पनि एउटा उत्पादन, फसल उत्पादन गर्नुको लागि हाम्रो माटोको खुबै एकदम जरुरत छ। र हाम्रो पहाडको माटो त्यसै पनि अमिलोपना छ, बेसी पानी परेकोले गर्दा अमिलो छ र अमिलोपनले गर्दा धेरै रोगहरू है, रोगहरू लाग्ने गर्छ। र हामीले चाहिँ सोइल हेल्थ कार्ड चाहिँ के भन्दा चाहिँ हामीले हाम्रा कृषि विभागका जति पनि फिल्ड लेभल अफिसरहरू छ, उहाँहरू चाहिँ कृषकहरूकोमा गएर है, उहाँहरूको बारीबाट सोइल स्याम्पल लिएर, त्यो सोइल स्याम्पल लिएर हामी कालिम्पोङमा एउटा सोइल टेस्टिङ लेबोरेटरी छ, त्यहाँ पठाउँछौँ। र हामीले माटोमा के के पोषक तत्त्वहरू छ, माइक्रोन्युट्रिएन्ट्सदेखि लिएर खास उसको खानेकुरा त्यसमा छ, त्यो जानकारी त्यो सोइल टेस्टिङ लेबोरेटरीमा चाहिँ जाँच गरेर गरिन्छ। र हामीले त्यही अनुसारमा हामी कृषकहरूलाई चाहिँ तपाईँको माटोमा यो यसको कमी छ, तपाईँले यसलाई पूर्ति गर्नुपर्छ, यो खाद्यलाई पूर्ति गर्नुपर्छ भनेर उहाँहरूलाई हामी जानकारी दिन्छौँ। यसको जग्गामा चाहिँ हामी जसरी एउटा डक्टरले एउटा रोगीको देखाएपछि एउटा प्रिस्क्रिप्सन दिन्छ, त्यसरी नै हामी पनि एउटा सोइल हेल्थ कार्ड, जस एउटा कृषकको नाममा चाहिँ एउटा कार्ड हामी वितरण गर्छौँ। र त्यो कृषकले चाहिँ त्यो कार्ड हेरेर उसको माटोमा के के को कमी छ त्यो जान्न पाउँछ र उसले के के त्यो माटोमा उसले खाद्य तत्त्वहरू चाहिँ प्रयोग गर्नुपर्छ, त्यो जानकारी सबै त्यो कार्डमा नै लेखिएको हुन्छ। त्यसरी नै सबसे राम्रो चाहिँ अहिले एउटा राज्य सरकारको एउटा योजना छ, त्यसलाई भन्छ कृषक बन्धु। कृषक बन्धु भनेको एउटा फार्मर्स फ्रेन्ड कृषकलाई, र यसमा दुईटा कम्पोनेन्ट छ, एउटा चाहिँ कृषक बन्धु एस्युर्ड इन्कम भन्छ, एउटा चाहिँ अर्को चाहिँ छ कृषक बन्धु डेथ बेनिफिट। एस्युर्ड इन्कम भनेको चाहिँ जुनै पनि कृषकलाई चाहिँ हामीले अहिले 5,000 गरेर वितरण गर्दैछौँ हो। यसमा चाहिँ दुईटा इन्स्टलमेन्टमा त्यो वितरण हुँदैछ। एउटा चाहिँ भयो रबी सिजन, रबी सिजनमा, अर्को चाहिँ भयो खरिफ सिजन। र रबी सिजनको लागि चाहिँ हामी जुन चाहिँ 2,500 है, 2,500 हामीले अलरेडी वितरण गरिसक्यौँ, धेरै फार्मर्सलाई दिइसक्यौँ, अझै पनि यो योजना चलिरहेको छ। र अर्को चाहिँ छ तपाईँको डेथ बेनिफिट, यो कृषक बन्धु डेथ बेनिफिट हो। डेथ बेनिफिटमा चाहिँ के छ भने एउटा फार्मर्स चाहिँ उहाँको मृत्यु भएपछि उहाँले 2 लाख गरेर पाउँछ त्यो फार्मर्सले। तर त्यो फार्मर्सको उमेर चाहिँ 18 वर्षदेखि 59 वर्षको पुगेको हुनुपर्छ। तर यसमा हामीले यो प्र्याक्टिकल अहिले जुन हुँदैछ यो योजना है, यसमा हामीले कति कुरो हामीले एक्सपिरियन्स अनुभव गर्दैछौँ कि हाम्रो जुन चाहिँ फार्मर्सको जुन चाहिँ ल्यान्ड डकुमेन्ट्स छ है, ल्यान्ड डकुमेन्ट्समा उहाँहरूको बाजे बराजु पहिलादेखि प्यारेन्टल उसमा नाम छ, त्यो जब त्यो म्युटेसन ट्रान्सफर अहिलेसम्म पनि हाम्रो कृषक दाजुभाइहरूको जो परिवार छ उहाँकोमा ट्रान्सफर भएको छैन। र एकदम अनिवार्य चाहिँ यो योजना अन्तर्गत जुन चाहिँ फाइदा पाउँछ फार्मर्सले, उसको मेन पेपर चाहिँ उसको ल्यान्ड डकुमेन्ट्स हुनैपर्छ। र यसमा चाहिँ उहाँहरूलाई हामी भन्छौँ कि उहाँहरूले झट्टभन्दा झट्ट आफ्नो जुन चाहिँ उनीहरूको प्यारेन्टल जुन चाहिँ कागजहरू छ त्यो म्युटेसन गरेर उहाँहरूको नाममा ट्रान्सफर गरोस्, जसमा कि यो जुन चाहिँ छ डेथ बेनिफिटको 2 लाख गरेर जो पाउनुहुन्छ तपाईँ, एउटा कृषक मृत्यु भएपछि उहाँको जुन चाहिँ लिगल हेयरहरूले त्यसमा सहायता पुग्न सक्छ। र मोटामोटी अहिले हामी यही योजनाहरू गरिरहेका छौँ। साथै हामीले जिटिए है अन्तर्गत हामीले धेरै स्किमहरू गऱ्यौँ, जस्तै मानिलिनुहोस् हामीले लाजकाण्डमा बडा अलैँचीहरू वितरण गऱ्यौँ। साथै एउटा सबसे ठुलो कुरो चाहिँ के भने हाम्रो पहाडमा विशेष बिजनबारी ब्लकमा चाहिँ एउटा भयानक रोग छ त्यो आलुमा, जसलाई चाहिँ वार्ट डिजिज, ऐजुरे रोग पनि भनिन्छ। यो 1959 सालमा चाहिँ यो देखा परेको थियो यो रोग चाहिँ रङ्गुल पोटेटो फार्ममा, र अहिलेसम्म पनि यो रोग यहाँ छ। र यसले गर्दा चाहिँ हाम्रो जुन चाहिँ एउटा आलु जस्तै दार्जिलिङ रेड राउन्ड जुन चाहिँ रातो आलु थियो, त्यो चाहिँ यहाँ दार्जिलिङदेखि कुनै पनि जग्गामा, स्टेटमा वा देशमा प्रतिबन्ध लगाएको छ, क्वारेन्टाइन छ। यो हामीले यहाँको आलु हामीले बाहिर लानु पाउँदैनौँ। यो 1959देखि चाहिँ यो लागू भएको छ र स्टिल अझैसम्म पनि यो यहाँ लागू नै छ। र यसले गर्दा चाहिँ हामीले लास्ट इयर चाहिँ हामीले सेन्ट्रल र स्टेटको साइन्टिस्टहरू, Government of India, Government of West Bengal plus हामी यहाँको स्थानीय जो हामी कृषि विभागका अफिसरहरू छ, हामीले जोइन्ट भिजिट गरेर सबै ब्लकमा गऱ्यौँ। कालिम्पोङ, दार्जिलिङ सब आठवटा ब्लकमा हामीले सर्वे गऱ्यौँ र हामीले यो रोग चाहिँ अहिलेसम्म चाहिँ बिजनबारी ब्लकमा खालि पाइरहेको छ यो रोग। र हामीले सरकार समक्ष यो राखेको थियौँ। र योपालि लास्ट इयर हामीले जुन चाहिँ यो रोगमुक्त है, प्लस यो जुन चाहिँ रोग छ, ऐजो रोग, यसलाई टोलरेन्ट भेराइटी हामीले कुफरी ज्योति चाहिँ हामीले आलु वितरण गऱ्यौँ। यसको एकदमै राम्रो रिजल्ट पाएका छौँ, जसमा कि यहाँको कृषकहरूको एउटा फुड हेबिट के छ भने रातो आलु नै मन पराउँछ। र हामीले बिस्तारो बिस्तारो फुड हेबिट, हामीले जुन फसलबाट हामीले फाइदा पाउँछौँ, जुन फसल लाउँदा रोग लाग्दैन, त्यो फसललाई हामीले प्रोत्साहन दिनुपर्छ। यही उद्देश्य लिएर चाहिँ हामीले लास्ट इयर पनि बाँड्यौँ र अझै पनि फार्मर्सले चाहिँ यो बिस्तारो बिस्तारो उहाँ जुन चाहिँ ससेप्टिबल, जुन चाहिँ भेराइटी जातमा रोग लाग्छ र राम्रो फसल हुँदैन र त्योलाई बिस्तारो बिस्तारो हटाएर जुन जातमा हामीले सेतो होस्, रातो होस्, तर जुन जातमा फलन बेसी हुन्छ र रोग लाग्दैन, त्यो जात चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ वा बढावा दिनुपर्छ भनी म सुझाव दिन चाहन्छु फार्मर्सहरूलाई। र विशेष अहिले हाम्रो यति नै चल्दैछ र आउँदो दिनमा यदि कुनै थप हाम्रो योजनाहरू भए हामी यो तपाईँहरूको वा पब्लिक वा कृषकको समक्ष हामी राख्नेछौँ। र विशेष हाम्रो पहाड है, दार्जिलिङ, हामी रिच इन नेचुरल रिसोर्सेस, हामी एकदम नेचुरल प्राकृतिक सम्पदामा धनी छौँ। हामीले धेरै, हामीले एभ्री हाम्रो जो मनसुन छ है, त्यसमा हामीले 3000 मिलिमिटरभन्दा ज्यादा हाम्रोमा पानी आउँछ है, यस क्षेत्रमा पानी पर्छ। तर त्यो पानी त्यति 3000देखि बेसी त पर्छ नि, तर के गर्नु, त्यो पानी 4 महिनाको लागि खालि आउँछ। रेस्ट 8 महिना चाहिँ हाम्रो, के अरे, हाम्रो जग्गा चाहिँ ड्राई बस्छ। अब यो जुन चाहिँ मनसुनमा हामीले जुन बेसी पानी पाउँछौँ, त्यसलाई कसरी अब संरक्षण गर्नुपर्छ, होइन, त्यसलाई स्टोर गर्नुपर्छ, जसमा कि त्यो पानी हामीले हिउँदो बालीको लागि as a life saving irrigation वा सिँचाइको रूपमा हामी व्यवहार गर्न सक्छौँ। प्लस हामीले त्यस पानीलाई राम्रो फिल्ट्रेसन गरेर गर्न सक्छौँ, हामीले पिउने पानीको रूपमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ। र यही सन्दर्भमा चाहिँ हामीले स्किमहरू हाम्रो पहाडमा पनि चलिरहेको छ। जस्तै पहिला यसलाई इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्ट प्रोग्राम भन्थ्यो, IWMP, यो 2012-13देखि सुरु भएको हो। र अहिले यसको मेन उद्देश्य चाहिँ हामीले चाहिँ नेचुरल रिसोर्स म्यानेजमेन्ट, हामीले प्राकृतिक सम्पदाहरूलाई कसरी प्रबन्ध म्यानेज गर्न सक्छौँ, जस्तै सोइल कन्जर्भेसन, हामीले एभ्री मनसुनमा हेरौँ, हामीले खेतीबारीहरू है, माटो वा सोइल इरोसन भएर हामीले स्ट्यान्डिङ क्रपहरू नष्ट भएको देख्छौँ। हाम्रो जुन चाहिँ मलिलो माटो बगाएर तल मधेसमा लगेको देख्छौँ। त्यो एउटा 1 इन्चको थिक, मतलब मोटाइ एउटा मलिलो माटो बन्नुलाई कति वर्ष लाग्छ त्यो, तर एभ्री इयर वर्षेनी त्यो मनसुनले है, बर्खा माझमा त्यो बगाएर लान्छ। र त्यसरी नै अर्को हेर्नुहोस् है, जुन चाहिँ खेतीबारीहरू नष्ट भइरहेको, ल्यान्ड डेभलपमेन्ट गर्नु कतिवटा आवश्यक छ। र त्यसमा चाहिँ हामीले यो वाटरसेड प्रोजेक्टबाट चाहिँ मेन चाहिँ हामीले यो सोइल कन्जर्भेसन र वाटर कन्जर्भेसन, जस्तै सोइल कन्जर्भेसन कसरी गर्नुपर्छ भन्दा चाहिँ भेजिटेसन है, वन जङ्गलहरू लगाएर, टेरेस कल्टिभेसन गरेर हामीले जुन चाहिँ पानीको गतिलाई अलिकति कम गरेर हामीले खेतबारीमा लान सक्छौँ। त्यसरी नै हामीले वाटर कन्जर्भेसन, पानी कसरी सङ्ग्रह गर्छौँ भन्दा चाहिँ एउटा वाटर हार्भेस्टिङ स्ट्रक्चरहरू हामीले दुई प्रकारले गर्न सक्छौँ। एउटा कङ्क्रिट, हामीले ठुल्ठुलो सिमेन्ट रडहरू लगाएर पनि गर्न सक्छौँ र अर्को चाहिँ हामीले मोटो प्लास्टिक, जुन चाहिँ 250 CGMको हामीले प्लास्टिक पनि प्रयोग गरेर हामीले एउटा पोन्ड जस्तो बनाएर पोन्डमा प्लास्टिक ओछ्याएर हामीले त्यसमा सहजै 5-6 वर्ष हामीले सहजै त्यो पानी त्यहाँ स्टोर गरेर त्यो पानी चाहिँ हामी लाइफ सेभिङ इरिगेसन चाहिँ प्रयोग गर्न सक्छौँ। र यही सन्दर्भमा चाहिँ जुन चाहिँ IWMP छ, त्यो धेरै हामीले विशेष यो हाम्रो तकदाह ब्लक, बिजनबारी ब्लक र कालिम्पोङमा कालिम्पोङमा पनि सिन्देबुङ वाटरसेड प्रोजेक्ट भन्छ, त्यहाँ धेरै कामहरू वाटर हार्भेस्टिङ स्ट्रक्चरहरू बनाएका छौँ हामीले। जुन चाहिँ बेम्बु प्यालिसेड लगाएर हामीले सोइल कन्जर्भेसन वर्कहरू गरेको छौँ। र यसलाई चाहिँ पछिबाट चाहिँ हामीले नामाकरण चेन्ज भएर चाहिँ यसलाई प्रधानमन्त्री कृषि सिँचाइ योजना, जुन चाहिँ IWMP छ, Integrated Watershed Management Program, यसलाई चाहिँ अहिले प्रधानमन्त्री कृषि सिँचाइ योजनाको नाममा चाहिँ जानिन्छ। र यो IWMP जुन चाहिँ वाटरसेड प्रोजेक्ट नै एउटा component, is one of the component of this प्रधानमन्त्री कृषि सिँचाइ योजना। त्यसरी नै अर्को कम्पोनेन्ट जुन चाहिँ अहिले हालमा चलिरहेको छ पहाडमा, त्यसलाई चाहिँ PDMC, per drop more crop। कम्ती पानी, हामीले कम्ती पानी प्रयोग गरेर कसरी हाम्रो फसल उत्पादन गर्न सक्छौँ, त्यो चाहिँ हामीले यस योजनाबाट पाउँछौँ। र विशेष वाटरसेड प्रोजेक्टमा त मैले भनिहालेँ तपाईँहरूलाई कि यसमा हामीले वाटर हार्भेस्ट स्ट्रक्चरहरू बनाएर अलि जस्तै यो तपाईँको रङ्ग है, तकदाह ब्लकमा भयो, बिजनबारी ब्लकमा, कालिम्पोङमा चलिरहेको छ यो हो। र हालैमा चाहिँ 1-1.5 वर्ष भयो PDMC चाहिँ यो योजना यस पहाडमा चलिरहेको छ, पर ड्रप मोर क्रप। अब यो योजना चाहिँ के हो भन्दा चाहिँ तपाईँको यसमा चाहिँ पहिलाबाट चाहिँ एउटा फार्मर्स कन्ट्रिब्युसन भन्ने थियो, जस्तै 100% हामीले पैसा पायो भने त्यसमा 55% चाहिँ सरकारले दिन्छ, 45% चाहिँ फार्मर्सले कन्ट्रिब्युट गर्नु पर्थ्यो। तर हाम्रो राज्य सरकारले चाहिँ यसलाई चाहिँ एउटा सहुलियत दिएको छ, जुन चाहिँ फार्मर्स कन्ट्रिब्युसन छ 45%, त्यो चाहिँ गभर्मेन्ट, हाम्रो राज्य सरकारले नै यसलाई तिर्ने प्रावधान छ। र त्यसै कारण यसलाई चाहिँ अहिले हामीले जुन चाहिँ पर ड्रप मोर क्रपलाई चाहिँ बङ्गला कृषि सेच योजना पनि भनिन्छ। किन भन्दा चाहिँ बङ्गला राज्य सरकारले चाहिँ यसलाई यो सहुलियत, जुन चाहिँ फार्मर्सको इन्ट्रेस्टको लागि जुन चाहिँ सहुलियत दिएको छ, यसलाई त्यही कारण चाहिँ बङ्गला कृषि सेच योजना। र यसबाट चाहिँ हाम्रो विशेष के छ भन्दा चाहिँ दुईटा कम्पोनेन्ट छ, एउटा माइक्रो इरिगेसन, एउटा इन्टरभेन्सन, अदर इन्टरभेन्सन। अब माइक्रो इरिगेसन भनेको पहिला हामीले जति पनि अदर इन्टरभेन्सन भनेको चाहिँ त्यसमा चाहिँ गभर्मेन्टले जुन चाहिँ फन्ड दिएको छ त्यो हाम्रो ब्लकमा, जस्तै अहिले सबै विशेष हाम्रो अहिले बिजनबारी ब्लक, तकदाह ब्लकमा चाहिँ यो एकदम राम्रोसँग यो सञ्चालन भइरहेको छ। यसमा चाहिँ के छ भन्दा चाहिँ तपाईँको जुन चाहिँ फार्मर्स, जुन चाहिँ तपाईँको अदर इन्टरभेन्सन छ, जस्तै त्यहाँ सेल्फ हेल्प ग्रुपहरू बनिन्छ, 15-20 जनाको सेल्फ हेल्प ग्रुपहरूले चाहिँ के गर्छ भने त्यहाँ उनीहरूले निड बेस, उनीहरूलाई के दरकार छ, निड बेस उनीहरूले त्यो रिजोल्युसन पास गरेर चाहिँ विभागलाई दिन्छ, एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चर ब्लक, सबै ब्लकमा छ, उनीहरूलाई दिन्छ। अन्त ब्लकको अफिसर, फिल्ड लेभल अफिसरले चाहिँ त्यो उहाँको निड बेस जुन चाहिँ छ त्यो अनुसार चाहिँ उहाँहरूले त्यो मेटेरियल जस्तै छ तपाईँको, त्यसमा वाटर पाइप्सहरू छ, कनेक्सनहरू छ, धेरै छ। त्यो जानकारी चाहिँ तपाईँहरूले हाम्रो ब्लकमा जुन चाहिँ एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चर हुन्छ उहाँबाट सम्पूर्ण तपाईँहरूले जानकारी पाउनुहुन्छ। र विशेष अर्को चाहिँ छ माइक्रो इरिगेसन। माइक्रो इरिगेसनमा चाहिँ दुईवटा कुरो छ खास चाहिँ, एउटा चाहिँ स्प्रिङ्कल इरिगेसन, एउटा चाहिँ ड्रिप इरिगेसन। स्प्रिङ्कल भनेको चाहिँ त्यो छर्ने क्या, तपाईँको पाइप गरेर त्यो रेडियस कति हुन्छ। अर्को ड्रिप भनेको चाहिँ थोपा थोपा, नामले सजेस्ट गर्दैछ, ड्रिप भनेको चाहिँ जुन चाहिँ पाइपबाट चाहिँ दुलो पारेको हुन्छ थोपा थोपा, त्यो चाहिँ 24 घन्टा एउटा जग्गामा ड्रप भइरह्यो भने त्यो भिजिबस्छ, त्यसमा पानीको वेस्ट हुँदैन, प्लस त्यो जग्गा मोइस्ट कन्डिसनमा रहन्छ। र अहिले ड्रिप इरिगेसनमा चाहिँ अलिकति यसको कस्ट अलिक ज्यादा भएकोले गर्दा चाहिँ विशेष फार्मर्सले चाहिँ स्प्रिङ्कल इरिगेसनलाई चाहिँ प्रेफर गर्छ। र स्प्रिङ्कल इरिगेसन तपाईँको इन्स्टल गर्नुको लागि जुन जुन है तपाईँको पाइप फिटिङ्स भयो, त्यसमा स्प्रिङ्कल जुन चाहिँ सेटहरू छ, त्यो सबै नै चाहिँ हाम्रा, तपाईँहरू यसमा जानकारी चाहिँ हाम्रो एसिस्टेन्ट डिरेक्टर एग्रिकल्चर ब्लककोबाट पाउनुहुन्छ। र धेरैवटा हाम्रो यो स्प्रिङ्कल इरिगेसन इन्स्टल पनि भइसकेको छ बिजनबारी ब्लकमा, तकदाह ब्लकमा, र यसले हाम्रो कृषकहरूलाई धेरै फाइदा पुर्याइरहेको छ। र विशेष यसमा अझै फर्दर है उसको लागि हो भने चाहिँ तपाईँले अलिकति एडिए साहबसँग चाहिँ तपाईँले सम्पर्क राख्नु। धन्यवाद।